दाइ सुन्नु न, नेपालदेखि पोल्यान्ड आएको 2 वर्ष भयो, काम कम्पनीमा गरिरहेको छु, कार्ड पनि आयो, अब अलि राम्रो काम खोजेर काम गर्नु मन छ, लौ न काम खोजिदिनु पर्यो भनेर आजभोलि धेरैजना साथीभाइहरूले कल अनि म्यासेज गर्नुहुन्छ। अनि यसो सोध्यो के काम आउँछ, के गर्न सक्नुहुन्छ भन्दा भन्नुहुन्छ काम त त्यस्तो आउँदैन, यसो राम्रो काम जे भए पनि हुन्छ भनेर भन्नुहुन्छ। अनि आफै भन्नुहोस् त, त्यसरी काम पाउन त गाह्रै हुन्छ नि होइन र? एटलिस्ट मलाई यो काम आउँछ, यो काम खोजिदिनुहोस् न भने पो अलिकति सजिलो हुन्छ नि होइन र? अनि अर्को कुरा, सुरुमा त काम कसलाई पो आउँछ र भन्ने कुरा पनि त हुन्छ नि होइन? अब काम आउनलाई त सिक्न पनि पाउनु पर्यो, सिक्ने अपर्च्युनिटी पनि पाउनु पर्यो नि होइन र? हामीले त्यसरी सिक्ने अवसर पनि त पाएका छैनौँ नि। आउनुहोस् आज यसै विषयमा रहेर पोल्यान्ड वा युरोपको अन्य जुनसुकै देश आउँदा पनि हामीले के कस्तो सिप सिकेर आउँदा काम पाउन सजिलो हुन्छ, अनि यहाँ आइसकेपछि के गर्दा राम्रो हुन्छ, अनि सोचेअनुसार काम अनि पैसा कमाउन सकिन्छ भनेर केही सुझावहरू हामीले दिने प्रयास गरेका छौँ। यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। हामी आजको विषयमा प्रवेश गर्नु अगाडि हामी नेपालमा रहेको शिक्षा प्रणालीको कुरा गरौँ है। हामीले स्कुल पढ्दा स्कुल पढुन्जेलसम्म हामीले घोकन्त विद्या पढ्छौँ अनि कसरी पास हुने, कसरी धेरै नम्बर ल्याउने भन्ने बाहेक अरू केही कुरा सिकेकै हुँदैनौँ भन्दा पनि हुन्छ। हो, लेख्न पढ्न जान्ने हुन्छौँ, त्यो सकारात्मक छ। त्यो बाहेक जीवन उपयोगी कुरा, सिपमूलक कुरा प्राय केही सिक्दैनौँ भन्दा पनि हुन्छ। अनि त्यसभन्दा माथिको उच्च शिक्षाको त झन् के कुरा गर्नु, उच्च शिक्षामा त हामीलाई सर्टिफिकेट भए मात्र हुन्छ, पास भए मात्र हुन्छ भन्ने पनि चलन छ। हाम्रो नेपालको कक्षा सञ्चालनदेखि विद्यार्थीको गुणस्तर मापन नै सैद्धान्तिक परीक्षा भनौँ, थ्योरिटिकल इक्जाममा बेस रहेको हुन्छ, अथवा त्यस थ्योरिटिकल इक्जाममा कति लिन्छ, अथवा सजिलो भाषामा भन्दा कसले कति घोक्न सक्यो र कति लेख्न सक्यो, त्यसले हाम्रो स्तर तोक्ने गर्छ, जुन वास्तविक शिक्षाको मापन होइन। त्यो त बस कसले कति सम्झन सक्छ भन्ने कुराको मात्र प्रतिस्पर्धा भयो नि होइन र? खासमा हामीलाई त यस्तो कुरा सिकाउनु पर्थ्यो वा हामीले यस्तो कुरा सिक्नु पर्थ्यो जसले हामीलाई कुनै न कुनै सिप आर्जन गर्न सक्नु पर्थ्यो, अथवा हातमा कुनै एउटा स्किल डेभलप हुनु पर्थ्यो जसले गर्दा हामीलाई आफूलाई आवश्यक पर्ने आम्दानीको स्रोत हामी आफै खोज्न सक्थ्यौँ, जसको लागि हाम्रो शिक्षा प्र्याक्टिकल हुनु आवश्यक हुन्छ, जहाँबाट केही सिप हाम्रो हातमा विकास होस् र त्यो सिप विश्वको जुनसुकै ठाउँमा जाँदा पनि त्यो सिपलाई प्रयोग गर्न सकियोस् अथवा काम लागोस्। तर त्यो नेपालमा गाह्रो छ। कि त धेरै पैसा खर्च गरेर त्यही अनुसारको प्राइभेट कलेज वा युनिभर्सिटीमा पढ्नु पर्यो, होइन भने त्यो त असम्भव जस्तै नै हो। एउटा कुरा भन्न चाहन्छु, हामीले 12 कक्षा पास गरिसकेपछि एटलिस्ट एउटा सिपमूलक काम चाहिँ गरौँ है, सिकौँ र त्यो क्षेत्रमा कम्तीमा 1-2 वर्ष काम गरौँ, जसले गर्दा हाम्रो हातमा कम्तीमा एउटा सिप विकास भइसकेको हुन्छ। जस्तो उदाहरणको लागि भनौँ, इलेक्ट्रिसियन हुन सक्ला, प्लम्बिङ होला, फ्लोरिस्ट होला, होम डेकोर होला, पेन्टिङ, हाउस कन्स्ट्रक्सन नै किन नहोस् होइन, त्यस्तै रिसेप्सनको काम होला, सेल्स पर्सन, मार्केटिङ, त्यस्तै गरी हाम्रो कुकिङ जब, ग्यास्ट्रोनोमीको कामहरू लिन सकिन्छ। इक्जाम्पलको लागि हेर्ने हो भनेदेखि नेपाली कुजिनको खानाहरू भयो, इन्डियन कुजिन भयो, Chinese, European, American, Japanese, Korean यी लगायतका खाना पकाउने काम पनि एउटा राम्रो स्किल्सको रूपमा मानिन्छ। Hair dresser, makeup, yoga training आदि धेरै नै छन् जसको भविष्य विश्वको प्राय सबै ठाउँमा रहेको हुन्छ। यी त भए सामान्य 3 महिनादेखि 1 वर्षभित्रमा सजिलै हामीले सिक्न सकिने कामहरू हुन् र यी कामहरू हामीले उच्च शिक्षा पढ्दा पढ्दै साइडमा सिक्न सकिने कुराहरू हुन् र काम गर्दा गर्दै पढ्न पनि मजाले सकिन्छ। त्यो भएमा हामीलाई ब्याचलर पढ्दै गर्दाको सर्टिफिकेट पनि आउने र हातमा सिप पनि सिकिने, जसले हामीलाई आफ्नो खुट्टामा सजिलै उभ्याउन मद्दत पुर्याउँछ। अब यीभन्दा अलिकति उच्च शिक्षा एवं अलि मेहनत चाहिने कामहरूको कुरा गरौँ है, जसको लागि अलि बढी मेहनत चाहिन्छ र अलि बढी पैसा पनि खर्च गर्नुपर्ने हुनसक्छ। ती हुन् जस्तो engineering, pharmacy, hotel management, management, accountant, software developer, कोडिङको skill भयो, digital marketing, financial analyst, computer science, IT, architecture, designer, computer programmer, lawyer, public relations आदि। पढ्नुभयो भने सोही क्षेत्रमा कम्तीमा 2 वर्ष काम गरी अनुभव लिनुभयो र अङ्ग्रेजी भाषाको राम्रो ज्ञान भयो भने लगभग विश्वका प्रायःजसो सबै देश अनि युरोपको प्राय सबै ठाउँमा अवसर पक्कै पनि पाउनुहुनेछ। र यी माथि भनिएका जबहरूलाई प्राय देशहरूमा स्किल म्यान पावरको रूपमा राखिएको छ, जुन भनेको हजुरलाई राम्रो अपर्च्युनिटी छ भन्नु हो। तर युरोपको हकमा कुरा गर्दाखेरि एउटा बेफाइदा भनौँ, त्यो भनेको युरोपका प्राय सबै देशहरूमा आफ्नो भाषालाई प्राथमिकता दिने हुनाले स्थानीय भाषा आवश्यक हुन सक्छ। तपाईँले यहाँ आइसकेपछि जुन देशमा हुनुहुन्छ त्यो देशको आफ्नै भाषा हुन्छ र त्यो भाषा हजुरले सिक्न पर्ने हुनसक्छ। त्यो भनेको एक हिसाबले प्लस पोइन्ट पनि हो, तपाईँको लागि राम्रो एउटा भाषा एटलिस्ट आफ्नो प्रोफाइलमा एड गर्न सक्नुहुन्छ र त्यसले तपाईँलाई सुरुमा अपर्च्युनिटीको लागि अलिकति डिफिकल्ट पनि हुनसक्छ, तर सिकिसके पछाडि मजाले काम खोजेर त्यही अनुसारको काम हजुरले गर्न सक्नुहुन्छ। तर त्यति भन्दै गर्दा ठुला कम्पनीहरू जुन मल्टिनेसनल कम्पनीहरू छन् उनीहरूलाई भने त्यो ल्याङ्ग्वेज ब्यारियर हुँदैन। इङ्ग्लिस तपाईँले राम्रो फ्लुएन्ट इङ्ग्लिस छ, राम्रोसँग बोल्न सक्नुहुन्छ भने मजाले ती ठुला कम्पनीहरूमा, इन्टरनेसनल कम्पनीहरूमा अप्लाई गरेर सोही अनुसारको काम अनि सुविधा पनि पाउन सक्नुहुनेछ। त्यसैले युरोप आउनु अगाडि माथि भनिए मध्ये कम्तीमा एउटा मात्र सिप लिएर अथवा जानेर आउनुभयो भने यहाँ काम पाउन त्यति गाह्रो हुँदैन। सँगै हामीले नयाँ कुरा सिक्ने र बुझ्न खोज्ने बानी अनि कमिटमेन्ट र डेडिकेसन पनि चाहिन्छ है, होइन भने नयाँ सिप त्यत्तिकै भने सिकिँदैन। माथि उल्लेख गरेका मध्ये कम्तीमा हामीमा एउटा मात्र सिप हजुरसँग छ भने त्यो सँगसँगै चाहिने अन्य सिपहरू पनि आवश्यक हुन्छ, जसलाई सफ्ट स्किल्स भनेर पनि बुझ्ने गरिन्छ। अब ती सफ्ट स्किल्सहरू के कस्तो कम्तीमा मिनिमम यति चाहिँ तपाईँहरूसँग हुनुपर्छ भनेर म अलिकति एक्सप्लेन गर्न चाहन्छु है त। त्यसमा पहिलो नम्बरमा रहेको छ सबैभन्दा महत्त्वपूर्ण भनेको हामी नेपालीमा प्रायमा कमै देख्छु म, त्यो भनेको इन्टरपर्सनल स्किल र कम्युनिकेसन स्किल्स हो। जुन भनेको हामी कोही नयाँ व्यक्तिसँग भेट्दैछौँ भने नयाँ व्यक्तिसँग भेट्दा आफूलाई कसरी प्रेजेन्ट गर्ने, इन्ट्रोड्युस आफ्नो कसरी राख्ने र त्यसरी अरूको परिचय सोद्धा पनि कसरी सोध्ने, रेस्पेक्टफुल वे अनि फ्रेन्डली वेमा कम्युनिकेसन कसरी गर्ने आदि कुराहरू पर्छन्, जुन स्किल एकदमै महत्त्वपूर्ण हुन्छ। यो कुराले नै फर्स्ट इम्प्रेसन कस्तो पार्ने भन्ने म्याटर गर्छ। त्यसैले हामीले अरूको अगाडि कस्तो इमेज छोड्ने तय पनि यसैले गर्ने गर्छ। जसको विकासको लागि हजुरले आफूलाई अलिकति सोसलाइज गर्ने, नयाँ साथीहरू बनाउने, हैन, कम्युनिकेसन गर्ने, कुराकानीहरू गर्ने र पर्सनल ग्रोथमा विशेष ध्यान दिने अनि त्यस्ता खालका इभेन्ट अनि सेमिनारहरूमा भाग लिने र सँगसँगै तपाईँले सेल्फ हेल्प बुकहरू पनि पढ्ने बानी गर्नुहोस्, जसले गर्दा यी गुणहरू तपाईँमा विकास गर्न एकदमै मद्दत पुग्नेछ। र त्यस्तै हो 2 नम्बरमा रहेको छ इङ्ग्लिस भाषाको राम्रो ज्ञान राख्नुहोस्। यो भन्दै गर्दा ए इङ्ग्लिस त आइहाल्छ नि भन्ने लाग्न सक्छ हो। आजभोलि हामी प्रायः सबैलाई हल्का फुल्का अङ्ग्रेजी बोल्न त आउँछ नै, नआउने कुरै भएन। तर हामीले बोलिने इङ्ग्लिस हाम्रै खालको हुन्छ अथवा नेपाली पाराको हुन्छ, जुन बोल्यो कि अरूलाई बुझ्न गाह्रो पनि हुन्छ। हाम्रो टोन अनि प्रोनाउन्सिएसन नै प्रोपर हुँदैन, जुन सुधार्नको लागि अन्य विदेशी देशका साथीहरू बनाउने र कुराकानी गर्ने, जसले गर्दा तपाईँको हाम्रो अङ्ग्रेजीको कतिको कुन स्तरको छ भनेर हामीलाई थाहा हुन्छ, हाम्रो कमजोरीहरू के के छन् भनेर थाहा हुन्छ र सुधार्ने मौका पनि पाइन्छ र बिस्तारै बोल्दै गइसकेपछि प्र्याक्टिस हुँदै गइसकेपछि त्यो हामीमा बिस्तारै राम्रो हुँदै जान्छ। त्यस्तै 3 नम्बरमा रहेको छ सँगै आजभोलि प्राय सबै कामहरूमा चाहिने भनेको हामी ल्यापटप कम्प्युटर फ्रेन्डली हुनु पनि हो। प्राय ठाउँमा कुनै न कुनै टेक्नोलोजी अथवा सफ्टवेयरहरू हरेक कम्पनीहरूमा प्रयोग भइरहेको हुन्छ, जसको लागि बेसिक कम्प्युटर नलेज हामीमा हुनु पर्यो र सँगसँगै त्यो सँगसँगै वर्ड अनि एक्सेल, सोसल मिडियाहरूको राम्रो ज्ञान, पोजिटिभ सकारात्मक ज्ञान छ भने पक्कै पनि त्यो तपाईँको लागि प्लस पोइन्ट हुने गर्छ। यति मात्र काम गर्न सक्नुभयो भने पोल्यान्ड, युरोप तथा अन्य जुनसुकै देशमा तपाईँ जानुभयो भने पनि ती देशमा सजिलै काम पाउन सक्नुहुनेछ। यो त सिपको कुरा भयो। अब मानौ तपाईँ पोल्यान्ड आउनुभयो अनि काम खोज्दै हुनुहुन्छ, काम चाहिँ कसरी पाउने त भनेर सोच्दै हुनुहुन्छ भने त्यसको लागि पनि मैले अलिकति एक्सप्लेन गर्दैछु है। अब त्यसको लागि सर्वप्रथम त तपाईँ आएको अर्को दिनदेखि नै पोलिस भाषा सिक्न थाल्नुहोस्, जसको लागि इन्टरनेटमा फ्री कोर्सहरू अभाइलेबल हुन्छन्। तपाईँ इन्टरनेटमा गएर सर्च गर्न सक्नुहुन्छ र टन्न तपाईँले त्यसको फ्री कोर्सहरू पाउन सक्नुहुन्छ र साथसाथै तपाईँ स्कुल गएर पनि सिक्न सक्नुहुन्छ। त्यस पछाडि दोस्रो भनेको सिभी बनाउनुहोस्। सिभी कसरी बनाउने भनेर सोच्दै हुनुहुन्छ भने युट्युबमै तपाईँले खोजेर पनि पाउन सक्नुहुन्छ सिभी कसरी बनाउने भनेर फ्री ट्युटोरियलहरू, अथवा अहिले त एआईको जमाना छ, च्याट जिपिटी अथवा जेमिनाई युज गरी आफ्नो पर्सनल इन्फर्मेसनहरू दिनुहोस्।
साथसाथै कस्तो काम अनि कुन पोजिसनको लागि तपाईँले काम अप्लाई गर्न चाहनुहुन्छ त्यो डिटेल दिनुभयो भने एकैछिनमा तपाईँको सिभी एआईले नै तयार पारिदिन्छ। अनि त्यसमा केही करेक्सन मोडिफाई गर्नु छ भने हजुरले गर्न सक्नुहुन्छ। अनि सिभी तयार भइसकेपछि पोल्यान्डको केसमा हो भनेदेखि सबैभन्दा बढी चलनमा रहेको olx.pl मा गई जब टाइटल सर्च गरी अप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै फेसबुकमा जब अनुसारका पेज अनि ग्रुपहरू पनि रहेका छन्। यो पोल्यान्डमा मात्र नभइकन प्राय सबै देशहरूमा त्यो देशको मुख्य सहर र मुख्य काम अनुसारको ग्रुपहरू पाइन्छ र ती ग्रुपहरूमा इम्प्लोयरहरूले विभिन्न जब अफरहरू पोस्ट गर्ने गर्छन् र त्यहाँबाट पनि हजुरले अप्लाई गर्न सक्नुहुन्छ। र त्यस्तै यहाँ पनि रहेका छन्, जस्तो फेसबुकमा जानुभयो भने इक्जाम्पलको लागि जब्स इन वार्सा भनेर एउटा ग्रुप रहेको छ, प्राचा गास्ट्रोनोमिस्ने भनेर अर्को ग्रुप रहेको छ, त्यो भनेको चाहिँ ग्यास्ट्रोनोमी फिल्डमा काम भनेर त्यस ग्रुप बनाइएको छ। त्यस्तै हरेक किसिमको काम र पोजिसन अनुसारको ग्रुपहरू हुन्छन्, त्यसमा जोइन गर्न सक्नुहुन्छ र हजुरले अप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै अर्को pracuj.pl भनेर छ, एकदम प्रचलनमा रहेको। त्यो वेबसाइटमा गएर पनि हजुरले नर्मल जबदेखि लिएर प्रोफेसनल जब, जुन हामी अघि माथि भन्यौँ दुई किसिमका हामीले स्किलका कुरा गऱ्यौँ। एउटा भनेको 3 मन्थ्स टु 6 मन्थसम्ममा सिक्न सकिने स्किलका कुराहरू थिए, ती भए। र दोस्रो भनेको प्रोफेसनल स्किल अन्तर्गत आउने, प्रोफेसनल जब अन्तर्गत आउने स्किल्सहरू थिए। ती दुवै खालका जबहरू यस वेबसाइटमा तपाईँले पाउन सक्नुहुन्छ। र यस्तै खालका अन्य विभिन्न वेबसाइट र ग्रुपहरू छन् जहाँ तपाईँ जोइन भई आफ्नो इच्छा अनुसारको, आफ्नो क्षमता अनुसारको, आफ्नो सेप अनुसारको तपाईँले जबको लागि अप्लाई गर्न सक्नुहुन्छ र त्यही अनुसारको कमाइ र पोल्यान्डको बसाइ हजुरले त्यही अनुसार चुज गर्न सक्नुहुन्छ। आशा छ आजको यस भिडियो हजुरहरूलाई मन पर्यो। मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सनुहोला र यस्तै इन्फर्मेटिभ भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।